दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सामाजिक विध्वंस विधिमा दोषी ठहर भएकालाई काङ्ग्रेस उम्मेद्वार नबनाउने मधेसका मुख्यमन्त्री यादवले पत्रकार सम्मेलन गर्दै काङ्ग्रेसका मुख्यमन्त्रीबारे सर्वोच्चको आदेश, ओलीको आपत्ति कुन धाराको आधारमा? केशर महलमा कारको ठक्करबाट पैदल यात्रुको मृत्यु, ट्राफिक घाइते। रुसद्वारा युक्रेनी सहर कब्जा, शान्ति सम्झौताबारे छलफल गर्न अमेरिकी दूत मस्को जाँदै। कुलमानको कदमले बैंकहरू आतंकित, धमाधम ठेक्का तोड्न खराब कर्जा आशंकित हुन सक्ने। लोकप्रिय नेता इमरान खान जेलमै हत्याको आशंकापछि पाकिस्तानमा स्थिति असामान्य। 7वटा चुनाव जितेर 5 पटक प्रधानमन्त्री भएका देउवा डडेलधुराबाट के फेरि उठ्लान्? सशस्त्र प्रहरीका लागि थप गरिएको 3 डीआईजी पद तत्कालीनका लागि होल्डमा राखियो। महाधिवेशनसँगै चुनावी प्रचारमा काङ्ग्रेस लागिरहेको छ। विदेशमा रहेका नेपालीलाई मतदान गर्न सहमति नदिने दलको नाम सार्वजनिक गर्न आयोगलाई सुमना श्रेष्ठको आग्रह। नवयुवाहरूको आक्रोशलाई भजाउने दुष्प्रयास कसैले पनि नगर्नुहोस्, यसको ठूलो क्षति बेहोर्नु पर्नेछ, डाक्टर बाबुराम भट्टराईको भनाई। मङ्सिर मसान्तभित्र राष्ट्रिय सभा र प्रतिनिधि सभा उम्मेद्वार सिफारिस गर्ने काङ्ग्रेसले पठायो मागपत्र। एमाले प्रतिनिधि छनौट विवाद मिलाउने जिम्मा प्रदेश र जिल्ला इन्चार्जको गगन थापाले उठाए। महाधिवेशन तालिका र समय ग्यापबारे प्रश्न। पुराना दल सत्ताकै गोलचक्करमा, तेस्रो राजनीतिक ध्रुवीकरण उदय कति सम्भव? मध्य प्रदेश सभाको बैठक तत्काल बोलाउन विपक्षी दलहरूको माग। फरार कैदी बन्दी र लुटिएका हतियारले चुनाव बिथोल्न दिँदैनौ, गृहमन्त्री अर्यालको भनाई। इमरान खानको मृत्युको हल्लाले यति बेला विश्वमा चर्चाको विषय बन्न पुगेको छ भने गगनले लिखित दर्ज गर्नुपर्ने काङ्ग्रेसभित्रको माग। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी उपस्थित भएका छौँ भने रवि, छवि र जीबी भुटानी शरणार्थी काण्डदेखि ल्याएर व्हाइट बडी काण्डसम्मको लगातार हामीले चिरफार गर्दै आएका छौँ। आजको समाचार विशेष रहेकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ समाचार विस्तार। उनलाई सोमबार मोरङको बेलबारीमा स्थानीयले स्वागत गरे। पार्टीको नाम उल्लेख नगरी आयोजना गरिएको भेटघाट तथा आन्तरिक कार्यक्रमको ब्यानरमा कुलमानको फोटो राखिएको थियो। दुई स्थानमा भेला भएका समर्थकहरूलाई उनले नयाँ शक्तिहरू मिलेर जानुपर्ने सन्देश दिएका थिए। उज्यालो नेपाल निर्माणका लागि साथ दिन पनि आग्रह गरेका छन्। आइतबार पूर्वमा आएका उनले सुरुमा विराटनगरको कोशी अस्पतालको निर्माणाधीन भवनको निरीक्षण गरे। काममा ढिला सुस्ती गर्ने ठेकेदारलाई मजदुर थपेर काम गर्न गति बढाउन निर्देशन दिए। त्यसपछि सुनसरीको तचरा र चतरा पुगेर पनि उनी धरानमा आयोजित भेटघाट कार्यक्रममा सहभागी भए। दिउँसो 2 बजेका लागि भनिएको भेटघाट मन्त्री घिसिङ ढिलो पुगेका थिए। सोमबार बिहान बेलबारीमा रहेको आदिवासी जनजाति महासंघको भवनमा भेला भएका थिए र समर्थकहरूलाई उनले करिब 12 मिनट सम्बोधन गरेका थिए। घिसिङको कार्यक्रममा भेला भएका समर्थकहरू हर्क साम्पाङ पनि समर्थकहरू हुन्। उनीहरू उज्यालो नेपाल पार्टीका नेता डकेन्द्र सिंह थेग्मीको पहलमा भेला भएका थिए, तर हर्क साम्पाङलाई भेट्ने घिसिङको चाहना भने पूरा भएन। बेलबरीमा पनि आयोजित गरेको कार्यक्रमको अन्त्यमा उनलाई स्थानीय पत्रकारले 4वटा प्रश्न गरे। 3वटा प्रश्नको जवाब दिएका उनले अन्तिम प्रश्नको भने जवाब दिएनन्। पहिलो प्रश्न थियो श्रमको जवाफमा उनले फागुन 21 गतेको निर्वाचनका लागि बजेटको अभाव नरहेको बताएका छन्। रवि लामिछाने र बालेन शाहसँग पनि एकताका लागि कस्तो पहल भइरहेको भन्ने प्रश्नमा उनले सबै वैकल्पिक शक्तिहरू अगाडि बढेर जानुपर्ने बताएका छन्। मन्त्री हुँदै चुनाव लड्ने कि छाड्ने भन्दै सोधिएको तेस्रो प्रश्नमा उनले राजनीति गर्ने व्यक्तिको चुनाव लड्ने बताएका छन्। विगतका अन्तिम र विगतका अन्तरिम सरकारका प्रधानमन्त्री समेत रहेकाहरूलाई पनि सबै यो कुरा थाहा छ। प्रधानमन्त्रीले राजीनामा नदिई लडेको इतिहास पनि उल्लेख गर्दै उनले भने, हामी चुनाव लड्ने बेलामा कुरा गर्छौं, त्यसको व्यवस्थापन गरेर अघि बढ्छौं। उनले संकेत गरे, मनोनित गरे दल दर्ता अघि राजीनामा दिने पर्थ्यो, तर दिएनन्।
चुनावपछि प्रधानमन्त्री को बन्छ तपाईँ कि रवि लामिछाने भन्ने प्रश्नमा जवाब नदिई उनी मुस्कुराउँदै फर्किए। वैकल्पिक शक्तिहरू एक ठाउँमा हुनुपर्दछ। घिसिङले वैकल्पिक शक्तिहरू मिल्नुको विकल्प नभएको बताए। उज्यालो नेपाल निर्माणका लागि सबै मिलेर अघि बढ्नुपर्ने उनको भनाइ थियो। देशको समृद्धिका लागि एउटा क्षेत्रको उज्यालोले मात्र सम्भव छैन, समग्र क्षेत्रमा उज्यालो ल्याउनु पर्दछ भन्ने र सुशासनको उज्यालो, सामाजिक सञ्जालको उज्यालो, गरिबी हटाउने उज्यालो, रोजगारी सिर्जना गरेर विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमा बसाल्न सक्ने उज्यालो, देशलाई समृद्ध रूपमा उज्यालो बनाउनु पर्ने र हामी सबै त्यसमा जोडिनु पर्ने बताएका छन्। उनले काम गर्ने र जनताको विश्वास जितेका व्यक्तिहरू एक ठाउँमा उभिनु पर्ने बताएका छन्। उज्यालो नेपाल भनेको बत्तीको उज्यालो मात्र होइन, समग्र क्षेत्रमा समृद्धि र सुशासन ल्याउने उज्यालो हो। उनले भने उज्यालो नेपाल ल्याउनका लागि सही व्यक्तिहरूको नेतृत्व आवश्यक छ। जनताको विश्वास गरेका र काम देखाएका व्यक्तिहरूको पनि नेतृत्व आवश्यक छ। देशको नेतृत्व गर्नका लागि अगाडि आउन पनि उनको आग्रह थियो। मैले अब एउटा सेक्टरको पनि नेतृत्व गर्दा देशले नेतृत्व हामीले पनि गर्नुपर्छ। हाम्रा युवाहरू, शक्तिहरू, युवा साथीहरू सबै मिलेर देशको नेतृत्व गर्नुपर्छ, देशलाई अगाडि बढाउनु पर्दछ। उनले भने हामीले नयाँ भनिएर वैकल्पिक शक्ति सबै साथीहरू विरोध गर्ने होइन, सबै एकबद्धता भएर अगाडि जानुपर्ने र सबै मिलेर काम गर्नुपर्ने उनको भावना छ। हर्क साम्पाङसँग भेट भएन। पूर्व आउँदा घिसिङले हर्क साम्पाङसँग भेट्न खोजेका थिए। धरानमा पुगेका बेला आइतबार भेट्न चाहे पनि धरान उपमहानगरपालिकाको प्रमुख समेत रहेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भेट्न मानेनन्। आफू व्यस्त भएको भन्दै उनी त्यहाँबाट उम्किएका हुन्। फरार कैदी बन्दी र लुटिएका हतियारले चुनाव बिथोल्न दिँदैनौ, गृहमन्त्री अर्यालको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदी बन्दी र लुटिएका हतियारका कारण चुनाव नबिथोल्न वातावरण बनाउने बताएका छन्। गृह मन्त्रालयले मंगलबार धनगढीमा आयोजना गरेको सुदूरपश्चिम प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री अर्यालले फरार कैदी बन्दी पक्राउ गर्ने र लुटिएका हतियार बरामद गर्ने क्रम जारी रहेको जानकारी दिएका छन्। उनले चुनावसम्म सबै नियन्त्रणमा लिइसक्ने दावी समेत गरेका छन्। हतियार र फरार कैदी बन्दीको विषयमा पटक पटक कुरा उठाउने गरेको बताउँदै अर्यालले उक्त विषयलाई अनिश्चित बनाउन नहुने बताएका छन्। फरार कैदी बन्दी फिर्ता ल्याउने र लुटिएका हतियार बरामद गर्ने क्रम पछिल्लो दिनमा वृद्धि भएको छ। फरार कैदी बन्दी र बाहिर रहेका हतियारको कारणले चुनाव बिथोलिनुहुन्छ कि भन्ने डर त्यस्तो नमान्नको लागि आग्रह गरेका छन्। यो सबै वातावरण हामीले मिलाउनेछौँ। 4552 कैदीबन्दी र बालबन्दी फिर्ता हुन बाँकी रहेको पनि बताइएको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका 4552 कैदीबन्दी र बालबन्दी फिर्ता हुन बाँकी रहेको जानकारी आएको छ। उनले कर्तव्य ज्यान मार्ने उद्योग सम्बन्धी जघन्य प्रकृतिका कसुरमा फरारको संख्या भने कम रहेको दावी गरेका छन्। फरार अवस्थामा रहेका कैदीबन्दीलाई पक्राउ गर्न विशेष रूपमा अभियान चालिरहेको पनि उल्लेख गरिएको छ। भदौ 23 गतेको घटना तत्कालीन सरकारले जिम्मा लिनुपर्ने विद्यादेवी भण्डारीको भनाई। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भदौ 23 गतेको घटना तत्कालीन सरकारले जिम्मा लिनुपर्ने बताएकी छन्। त्यस बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री थिए। कान्तिपुर टेलिभिजनको फायर साइडसँगको अन्तर्वार्ता दिँदै एमालेकै पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीले तत्कालीन सरकार प्रमुखको हैसियतले ओलीले त्यसको जिम्मा लिनुपर्ने बताएकी हुन्। तत्कालीन सरकारको समयमा भएको हुनाले र तत्कालीन सरकारप्रति त्यो कुरा जानुलाई अन्यथा रूपमा लिनु हुँदैन, किनभने जो सरकार छ तत्कालीन अवस्थामा त्यतिखेर घटना भयो भने अब तपाई भन्नुहोस् न, प्राकृतिक प्रकोपहरू आउँदा त सरकारलाई दोष आउँछ आउँदैन, सरकारको नियन्त्रणमा हुन्छ त बाढी पहिरोहरू, तर पनि सरकारले व्यवस्थापन गर्न सकेन, अग्रिम सूचना दिनु पर्थ्यो कि त्यो समयमा यस्तो खालको मौसम बदलिरहेछ, यो कुन हुन सक्छ भनेर उच्च सतर्कता अपनाउनु पर्थ्यो अथवा त्यसको लागि केही व्यवस्था गर्नु पर्थ्यो भन्ने कुरा माग हुन्छ भने यो चाहिँ त विद्यार्थीहरू जुलुसमा आएर एक त सुरक्षा प्रबन्ध पनि अलिकति व्यवस्था गरिएको हो कि जस्तो कमजोर देखिन्छ। अर्को भने चाहिँ त्यसरी जुन गोलाबारी भएर विद्यार्थीहरू भनौँ त्यतिखेरको नवपुस्ताहरू एउटा घटनामा एउटै समयमा 22 जना करिबको निधन हुनु भनेको चाहिँ त्यो अत्यन्त दुःख हो। हाम्रो नेपालको इतिहासको दुःखदायी घटना पनि हो।
तत्कालीन सरकारलाई अपजस त आउँछ नै, जिम्मेवारी पनि लिनुपर्छ उनले भनेकी छन्। त्यसमा राजनीतिमा नेतृत्वको दोष कति हो भन्ने बहसको विषय भए हामी नैतिक जिम्मेवारीको कुरा आउने बताइएको छ। 23 गते घटनाको जिम्मेवारी त तत्कालीन सरकारले लिनुपर्छ, होइन राजनीतिक नेतृत्वको दोष कति हुन्छ, नैतिक जिम्मेवारीको कुरा हुन्छ, नैतिक जिम्मेवारी त लिनुपर्छ उनले भने। नैतिक जिम्मेवारी त तपाई कुनै पनि पदमा बहाल हुनुहुन्छ, तपाईको अगाडि तपाईको मातहतमा कुनै घटना घट्यो भने त नैतिक जिम्मेवारी त लिनुपर्ने हुन्छ नि। अभिभावकको हिसाब त्यसको राजनीतिक नेतृत्व पनि नैतिक जिम्मेवारी लिनुपर्दछ। तर त्यहाँभित्र के कमजोरी भयो, सुरक्षा कति परिचालन गर्नु पर्थ्यो, त्यो समयमा हामीलाई सूचना भयो कि भएन जस्ता कमी कमजोरीहरू पनि खोज्नुपर्ने उनले बताएकी छन्। त्यसको अनुसन्धान हुनुपर्छ, सत्य तथ्य ल्याउनुपर्छ। तर जुन दिन जे घटना भयो त्यसको जिम्मेवारी, नैतिक जिम्मेवारी र सोच त आइहाल्छ नि, लिन पनि पर्दछ। सम्बन्धित पात्रहरूले त्यसलाई लिए पनि नलिए पनि दुनियाँ त त्यसलाई नै भनिहाल्छ देखिरहेको छ। भदौ 23 गते जेनजी प्रदर्शनमा संसद भवन अगाडि गोली हानेर 19 जनाको निधन भएको थियो। सोही स्थानमा गोली लागेका थप 4 जनाको अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। भदौ 24 गते गरी जेनजी प्रदर्शनका क्रममा कुल 76 जनाको निधन भएको छ। दुर्गमका विद्यालयमा विषय शिक्षकको सधैँ अभाव पर्दछ। सम्भवतः सुधारको सबैभन्दा बढी खाँचो भएको क्षेत्र हो शिक्षा। उच्च शिक्षादेखि बाल विकास तहसम्म पाठन पाठन र सन्तोषजनक फलदायी हुन सकेको देखिँदैन। शिक्षा मन्त्रालय लगायत सबैको ध्यान उच्च शिक्षामा जान्छ, तर सुधारका कुरा कुरा गर्छन्, उपलब्धि भने शून्य हुने गरेको छ। राज्यले बढी प्राथमिकता दिनुपर्ने क्षेत्र भने विद्यालय शिक्षा हो, तर सरकारी विद्यालयहरू अर्थात् विद्यालयहरू भने अधिकांश समय समस्याग्रस्त देखिएका छन्। कतै शिक्षक छन्, कतै विद्यार्थी छैनन्, कतै विद्यार्थी अनुपातमा शिक्षकको संख्या निकै कम छ। शिक्षामा राज्यले लगानी अपर्याप्त र छँदैछ, न्यायपूर्ण पनि उति नै छैन। तैपनि सुगम क्षेत्रमा विद्यालयहरूमा शिक्षकहरू दलगत राजनीतिमा लाग्न छाडेर आवश्यक भौतिक सुविधा हुने हो भने शिक्षामा अपेक्षित सुधार सम्भव देखिन्छ। तर दुर्गम क्षेत्रका अधिकांश विद्यालयमा त विद्यार्थी, शिक्षक र भौतिक सुविधा सबै दयनीय अवस्थामा हुन्छ। सबै पक्षको।